बहिनीलाई कुवेती साहुको बन्धकबाट मुक्त गराउन दाजुको 10 वर्षे दौडधुपको कथा आजको भागमा। नमस्कार दर्शकवृन्द, म दिल मगर। आज म तपाईमाझ अत्यन्तै दर्दनाक कारुणिक कथा लिएर आएको छु। मन सम्हालेर सुन्नुहोला। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 6 का सुनबहादुर तामाङ। उनलाई विदेशमा फसेकी बहिनीलाई फर्काउन सकुला जस्तो त लागेको थिएन। सायद उनले हार मानेको भए अहिले बहिनी कुवेती साहुको कब्जामा हुन्थिन्। कुरा हो 2069 सालको। सुनबहादुर स्याउ टिप्ने मौसमीमा काम गर्न भारतको सिमला जानुभएको थियो। घरमा मानिसको खबर थाहा पाउन मुस्किल पर्थ्यो त्यो बेला। अहिले जस्तो हात हातमा मोबाइल थिएन गाउँ गाउँमा। एक सिजनको काम सकेर घर आउँदा बहिनी घरमा थिएनन्। एजेन्टले बहिनी गोरी तामाङलाई रोजगारको लागि कुवेत पठाएको कुरा सुनबहादुरले घर आइसकेपछि मात्रै थाहा पाउनुभयो। त्यो बेला सुनबहादुरलाई लागेको थियो कलिली बहिनीले परदेशी भूमिमा दुःख पाउने त होइन। सुनबहादुरको शङ्काले समयले सत्य साबित नै पारिदियो। घरबाट हिँडेको 6 महिनापछि एकपटक कुवेतबाट गोरीको फोन आयो, तर कुरा पुरा हुन पाएन। न घरको कुरा पुरा सुनाउन पाउनुभयो, न त बहिनीको खबर सोध्न नै भ्याउनुभयो। बोल्दा बोल्दै फोन काटियो। गोरी भन्छिन्, बोल्दा बोल्दै फोन खोसियो। दाइले बाउ बिरामी छ, जसरी नै घर आऊ है भनेको थियो, राम्रोसँग बोल्न नै दिएन। साउको घरको त्यो अवस्थामा गोरी सुनाउनुहुन्छ, मलाई दिएको मोबाइल र सिम नै फुटाइदिए साउले, अनि कसरी फोन गर्नु। त्यसपछि दाजु र बहिनीले एक अर्काको बोली सुन्न 10 वर्ष कुर्नु पर्यो। गोरीको फोन आउन छाडेपछि सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 6 को ढाक्सुङमा रहेको घरमा चिन्ता र छटपटी बढ्दै गयो। भने कुवेत पुगेकी गोरी कसैले कल्पना नगरेको भुमरीमा परिसक्नु भएको थियो, जहाँबाट न निस्कने विकल्प नै थियो, न त हार गुहार माग्ने कुनै उपाय नै थियो। आफ्नाहरूको यादमा लुकेर रुन पनि गोरीले घरको कुना खोज्नु पर्थ्यो। गोरीको आँसु र पानीले साउका घर बराबर भिज्न थालेको थियो। रुँदा पनि साउको गाली बर्सिन्थ्यो। रुन मन लाग्थ्यो, तर रोएको देख्यो भने गाली गर्थ्यो। किन रोएको भन्दै साउका बच्चाहरूले कुट्ने गर्थे। साउको घरको भोगाई सुनाउँदा गोरीका परेलीहरू अझै पनि छचल्किन्छन्। बालबच्चा हेर्ने, खाना पकाउने र घरको सबै कामको जिम्मेवारी गोरीकै काँधमा थियो। कुवेत पुगेर काम थालेको दिनदेखि गोरीको संसार साउको घरभित्रै कैद थियो। कहिलेकाहीँ साउनीको माइती घर साउदी लिएर जान्थे। गाडीमा यात्रा गर्दा पनि बाहिर हेर्न पाइँदैनथ्यो। गोरीको ज्यानलाई घर बाहिरको हावाले त्यति बेला मात्र स्पर्श गर्थ्यो जति बेला घरको फोहोर फाल्न बाहिर निस्किने मौका मिल्थ्यो। अरू बेला घर बाहिर निस्किनु गोरीको अपराध हुन्थ्यो। आफू कुवेतमा 10 वर्ष बसेछु भन्ने कुरा पनि गोरीले नेपाल आएपछि मात्रै थाहा पाउनुभयो। कहीँ जान पनि नदिने, जति बेला पनि घरभित्रै मलाई के बार, कुन बार हो, कुन दिन हो, कुन महिना हो, नेपालमा के चाडबाड आयो भन्ने थाहा हुन छाडेको थियो। गोरी भन्नुहुन्छ, कुवेत पुगेपछि मलाई कुनै थाहा भएन, केही हेर्न नै दिएनन्। गोरी घर जान्छु भन्दा साउको जवाब एउटै मात्र हुन्थ्यो, अहिले घर जाने समय भएकै छैन। त्यसो भए दाइलाई फोन गरिदिऊ भनेर ढिपी गर्नुहुन्थ्यो। तर साहुले भन्थे, तिम्रो दाइको नम्बर नै छैन, केमा फोन गरिदिनु। अनि गोरी चुप लागेर काममा लाग्नुहुन्थ्यो। कामै कामले जब ज्यान बिमार पर्थ्यो तब गोरीलाई लाग्थ्यो अब म यतै मर्छु होला। साहुलाई म बिरामी भए औषधि ल्याइदिनुहोस् त भन्नुहुन्थ्यो, तर जति ज्वरो आओस्, जति टाउको दुखोस्, चाहे ज्यान ओछ्यानमै परोस्, तर आराम छुट थिएन। साहु साहुनीले अराएका काम गर्न हरदम तयार हुनुपर्थ्यो। गरेको कामको तलब नदिने, जति बेला पनि काम गर्नुपर्ने, साहुका छोराछोरीले कुट्ने कस्ता कसम थिएन। गोरी भन्नुहुन्छ, मैले 10 वर्ष रुँदै काम गरिरहे। अन्तिम पटक गोरीले फोन गरेको नम्बरमा सुनबहादुरले हजारौँ पटक फोन गर्नुभयो, कहिल्यै लाग्दैन थियो। लागिहाल्दा पनि फोन उठ्दैन थियो। उठिहाले पनि गोरी घर नभएको भन्दै फोन काटिदिन्थे। यसरी नै 6-7 वर्ष बितिसकेपछि सुनबहादुरलाई डर लाग्न थाल्यो। पराई देशमा के गर्यो के गर्यो, अब चाहिँ कि लास कि सास खोज्छु भनेर सुनबहादुर हिँडे। गोरीले अन्तिम पटक फोन गरेको त्यही नम्बर लिएर बहिनी खोज्न घरबाट निस्किए। कहाँ जाने थाहा थिएन उनलाई।
गाउँका जान्ने बुझ्नेले परराष्ट्र मन्त्रालय जानुपर्छ भनेपछि उहाँको पाइला काठमाडौँको त्रिपुरेश्वरमा रहेको कन्सुलर सेवा विभागमा पुगेर अडियो। विभागमा पुगेर बहिनी हराएको निवेदन दिनुभयो। कन्सुलर विभाग पुगेपछि हराएकाहरूलाई खोज्न गैर आवासीय नेपाली सङ्घ एनआरएनले पनि सहयोग गर्छु भन्ने थाहा पाउनुभयो। त्यसपछि एनआरएनको कार्यालयमा पनि आफ्नो बहिनी हराएको कुरा बेली विस्तार लगाउनुभयो। पटक पटक यी कार्यालय धाएपछि बहिनी त्यही पुरानै साहुको घरमा काम गरिरहेको कुरा पत्ता पाउनुभयो। मैले फोन गर्दा पो गोरी यहाँ छैन भनेर ढाँटेको रहेछ त। दूतावास परराष्ट्र मन्त्रालयले फोन गरेपछि त भनेछ सुनबहादुरलाई बहिनी कुवेतमै साहुकै घरमा काम गरिरहेको छ भन्ने खबर ठूलो राहत दियो र बहिनीसित भेट हुने आशा जगायो। कुवेतमा रहेकी नेपाली दूतावाससँग फोनमा कुराकानी गर्दै आफ्नी बहिनीलाई उद्धार गरेर नेपाल पठाइदिन अनुरोध गरेपछि गोरीको साहुले अर्को चाल चाले। बहिनीलाई दबावमा पारेर दूतावासलाई सबै राम्रो छ भन्न लगाएपछि बहिनीले दूतावासमा मलाई राम्रो छ र म खुसी छु भनेछन्। सुनबहादुर दूतावासले दिएको जानकारी सुनाउनुहुन्छ। त्यसपछि दूतावासले पनि सुनबहादुरको कुरालाई थप प्राथमिकता दिएन, तर सुनबहादुरको मनमा भने झन आगो बल्न थाल्यो। अनि जसरी पनि आफ्नी बहिनीलाई साहुको कब्जाबाट फुत्काएर ल्याउने प्रण गर्नुभयो। गएको मङ्सिरमा सुनबहादुरको भेट हेलम्बु गाउँपालिकाको नेतृत्वमा सञ्चालित सुरक्षित आप्रवासन सामी कार्यक्रममा कर्मचारीसँग भेट भयो। सामी कार्यक्रम सुरक्षित वैदेशिक रोजगारसँग सम्बन्धित हो भन्ने कुरा थाहा पाएपछि सुनबहादुरले सबैभन्दा पहिला आफ्नी बहिनीकै अवस्थाबारे जानकारी गराउनुभयो। त्यसपछि सुनबहादुरले सिन्धुपाल्चोक चौतारामा रहेको आप्रवासी स्रोत केन्द्रमा गएर बहिनीको बारे विस्तृत विवरण टिपाउनुभयो। त्यो विवरण सामीको साझेदारी संस्था प्रवासी नेपाली समन्वय समिति PNCC हुँदै फेरि कुवेतको दूतावासमा पुग्यो। तर पहिले दूतावासले बुझेको र अहिले बुझेको तथ्य आनका तान फरक परेपछि बल्ल दूतावास सक्रिय भयो। त्यसपछि उद्धार भएपछि गोरीको मङ्सिर अन्तिममा घर आइपुग्नुभयो। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 5 ढाकछुम हो गोरीको गाउँ। अक्करे भिरको शिरमा भिरको बस्ती गाउँमा सबैजसो घर एक तले छन्। घरको छानो जस्ताले छाएको छ। गोरीको गाउँमा पुग्दा मनमा लाग्छ, ओहो यस्तो भिरको शिरमा पनि कति राम्रो बस्ती। तर गोरीलाई भने 10 वर्षपछि गाउँमा आइपुग्दा भने थुप्रै कुराहरू राम्रो लागेको छैन। 15 वर्षको उमेरमा आजभन्दा 10 वर्ष अघि गोरीले गाउँ छोड्दा घर अर्कै थियो। घरमा बुवा र आमा थिए। गोरीको चाहना कुवेतमा पुगेपछि पैसा कमाएर बुवा आमालाई पठाउला भन्ने थियो। कुवेतमा कमाउने चाहना अधुरै रह्यो। साउले गोरीको 10 वर्षको पसिनाको मूल्य 1 रुपैयाँ पनि दिएन। अर्कातिर आमा भेटे पनि गोरीले त्यही बीचमा बुवालाई गुमाउनु पर्यो। बुवा आमालाई कमाएर 1 रुपैयाँ दिन पनि सकेन। दबिएको आवाज गोरी भन्नुहुन्छ, बुवा आमा होलान् भनेको त बाउनै रहेनछन्। गोरी कुवेत उडेपछि 2072 सालमा नेपालमा भूकम्प आयो। त्यही भूकम्पमा परी गोरीका बुवाको ज्यान गएको रहेछ। तर बा बितेको खबर पनि गोरीले घर आएपछि मात्रै थाहा पाउनुभयो। एकैपटक गाउँ आइपुगेपछि यी सबै कुरा थाहा पाउँदा गोरीलाई असह्य भयो। म जाँदा हाम्रो घर आँगन कस्तो थियो, अहिले घर नै अर्कै छ, मलाई त नराम्रो लाग्यो। एक दशकपछि घर फर्कन पाउँदा रमाएको गोरीको मन यही कुराले दुखेको छ। गएको मङ्सिर अन्तिममा घर आइपुगेकी गोरीको अनुहार 2 महिना बित्दा पनि निन्याउरै छ। टाउकोमा रातो रुमाल, रातै रङको कुर्ता र निलो स्वेटर लगाएकी गोरी नाम जस्तै गोरी हुनुहुन्छ, तर ज्यान सुकेर लौरो भइसकेको छ। छाला हड्डीमै टाँसिएका छन्। गोरीको अनुहारमा चाया पोतोले ढाकेको छ। ज्यानमा तागत छैन, उभिँदा रिगाटा लाग्छ। ज्यान ढाप्सुङको घरमा आइपुग्दा पनि मन कुवेतको साउले दिएको दुःख सम्झेर धरी धरी रोइरहन्छन्। बुवालाई अन्तिम पटक देख्ने समेत नपाएको पीडाले छटपटिरहनुहुन्छ। दाई सुनबहादुर भन्नुहुन्छ, यतिका वर्ष साउले भित्रभित्रै राखेर होला बहिनीले तामाङ र नेपाली दुवै भाषा बोल्न बिर्सेछ। अहिले अलिअलि बोल्न थालेको छ, तर शारीरिक रूपमा एकदमै कमजोर भएको छ। हाँसेर अरूसँग दोहोरो कुरा गर्ने, दह्रो खुट्टा टेकेर ढाप्सुङको उकाली ओह्राली गर्दै अहिले पनि सक्नुहुन्न गोरी। पीडा, दुःख र हन्डर खेपेर घर फर्केकी गोरीका आँखा आँसु र प्रस्त छन्, तर उनका प्रश्नको जवाब दाजुसित पनि छैन। त्यसैले सुनबहादुर बहिनीका टिलपिल गरिरहेका आँखाका आँसुहरू हेर्दै भन्नुहुन्छ, खुवाइपियाइ गर्दा बहिनीको जिउ त तङ्ग्रिएला, तर 10 वर्ष एउटै घरमा थुनिएका मेरी बहिनीको भोगाई शारीरिक र मानसिक शास्तिले भरपाई कसले देला? गोरीका आँखामा छचल्किने आँसुले गर्ने प्रश्न मात्र सुनबहादुरसित छन्। तर सुनबहादुर र गोरीका प्रश्नको जवाब कसैसँग छैन।